2079 सालको गत स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह बालेनले सुकुम्बासी बस्ती व्यवस्थित गर्ने योजनासहित बागमती किनारमा भोट मागेका थिए। शाहले मेयर जितेपछि डोजर चलाएर सुकुम्बासी बस्ती उठाउने प्रयत्न गरे। यही विषयलाई अहिले ठूला भनेका राजनीतिक दलहरूले चुनावी एजेन्डा बनाएका छन्। नेपाली राजनीतिमा सुकुम्बासीलाई लालपुर्जा वितरण गर्ने र बस्ती व्यवस्थित गर्ने पुरानै नारा हो। जब निर्वाचन आउँछ तब राजनीतिक दल र तिनका नेता चुनाव जित्ने बित्तिकै सुकुम्बासीलाई लालपुर्जा बाँड्ने बाचासहित चुनावी मैदानमा देखिन्छन्, तर व्यवहारमा त्यसअनुसार देखिएको छैन। राजनीतिक दलहरूले यसलाई आफ्नो चुनावी एजेन्डा बनाउँदै आएका छन्। अहिले झापा 5मा यो नारा गुन्जिएको छ। प्रतिनिधि सभाको उम्मेद्वार रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालेनलाई लक्षित गर्दै सुकुम्बासी बस्तीमा काठमाडौँमा जस्तै डोजर चल्ने अभिव्यक्ति दिए। आफू बाहेकले चुनाव जिते झापा 5का सुकुम्बासी बस्तीमा समेत डोजर चल्ने भनेर ओलीको अभिव्यक्ति पश्चात झापा 5का सुकुम्बासी झस्किएका छन्। झापा 5का मतदाताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता समेत रहेका उम्मेद्वार बालेन्द्रतर्फ प्रश्न गरिरहेका छन्। बालेनसँगको भेटमा स्थानीयले बालेनलाई सोधेका छन्, सुकुम्बासीप्रति तपाईँको नीति के हो? प्रत्युत्तरमा बालेनले झापा र काठमाडौँका सुकुम्बासी बस्तीको समस्या फरक विषय र अवस्था भएको जवाफ फर्काएका छन्। ओली र बालेनबीच यो विषयमा बागमती किनारमा डोजर चलाउँदा नै विवाद भएको थियो। चुनावी अभियानमा रहेका उम्मेद्वारलाई सुकुम्बासीले राखेको संशयपूर्ण जिज्ञासाले सुकुम्बासी समस्या बहस एकपटक फेरि सतहमा आएको छ। सुकुम्बासी बस्तीमा डोजर लगाउने मान्छे आएको भन्दै एमाले प्रचार गरिरहेको छ। 2067मा बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा बागमती किनारका बस्ती हटाइएको थियो। त्यसको चर्को विरोध भयो। काठमाडौँका विभिन्न नदी किनारमा बस्दै आएका सुकुम्बासी परिवारलाई स्थानान्तरण गर्न नागार्जुनमा सुविधा सम्पन्न आवास भवन बनाउने तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले 2069मा गरेको निर्णयअनुसार सहरी विकास तथा भवन निर्माण विभागले 2071मा 233 परिवार बस्न मिल्ने गरी अपार्टमेन्ट बनाएको छ। अपार्टमेन्ट बनाउँदा 12 करोड बढी खर्च भए पनि सुकुम्बासीले त्यहाँ बस्न नमानेको सहरी विकास मन्त्रालयले बताउँदै आएको छ। अहिले यो अपार्टमेन्ट प्रयोगमा नआएको मन्त्रालयले जनाएको छ। भोट बैंकका रूपमा प्रयोग हुँदै आएको सुकुम्बासी समस्याको पसल बन्द गरिएको छैन। 2070को चुनावमा रूपन्देही 2मा विष्णु पौडेलसँग चुनाव लड्न गएका भट्टराईलाई सुकुम्बासी विरोधी नेताका रूपमा प्रचार गरेपछि उनले चुनाव हारेका थिए। सुकुम्बासी बस्तीबाटै उठेर नेता बनेका विष्णु पौडेलले डाक्टर भट्टराईलाई पराजित गरेका थिए। चुनावको समयमा देशभर सुकुम्बासी समस्या एजेन्डा बन्ने गरेको छ, तर सुकुम्बासी समस्या समाधान हुने बाटोतर्फ लाग्नुको सट्टा नेताहरूले नै यो मुद्दालाई चुनाव केन्द्रित एजेन्डा बनाएर गिजोलिरहेका छन्। यो समस्या समाधान नहुनुमा राजनीतिक नेतृत्वको भूमिका सबैभन्दा धेरै जिम्मेवार छ। चुनावमा भोट बैंकका रूपमा सुकुम्बासीलाई प्रयोग गर्ने परम्परा सबैजसो राजनीतिक दलमा छ। सत्तामा हुँदा समाधानको प्रयास नगर्ने, विपक्षमा हुँदा चर्को स्वर गर्ने राजनीतिक दलका नेताहरूका कारण यो समस्या झन बल्झेको छ। भूमिहीन किसानहरूको बसोबासको व्यवस्था 2015मा पनि महत्त्वपूर्ण पक्ष रहेको थियो। भूमिको अधिकतम सीमा निर्धारण गरिरहेको भूभाग भूमिहीन किसानहरूको बसोबासको व्यवस्था मिलाउने नेपाली काङ्ग्रेसले घोषणामा उल्लेख गरेको थियो। त्यसबेला काङ्ग्रेसले जङ्गलहरूको संरक्षण, ठूला ठूला बिर्ता राष्ट्रियकरण, रजौटा प्रथाको उन्मूलन, जमिनदारी प्रथाको उन्मूलन, भूमि प्रयोगको सीमा निर्धारण, सहकारी खेतीलाई सरकारी प्रोत्साहन, कृषि बैंकको कल्पना, असल बिउ र मलको वितरण, सिँचाइ व्यवस्थालाई प्राथमिकतामा राखेको थियो। गाउँतिर जाउँ, गाउँलाई हेर जस्ता नारा काङ्ग्रेसका थिए। गाउँमा काम नपाएका नागरिकलाई भूसेना बनाउने अर्थात् यस्ता सेनालाई कुलो, नहर र कृषि कर्ममा लगाउने योजना थियो। यद्यपि यो समस्या समाधान गर्न 2048 सालमा राष्ट्रिय भूमि आयोग गठन भयो। अहिलेसम्म यो आयोगमा 19 जना अध्यक्षले नेतृत्व गरिसकेका छन् भने 3 दशकको अवधिमा आयोगमा सयौं व्यक्तिहरूले राष्ट्रिय राजनीतिक नियुक्ति खाइसकेका छन्। तर सुकुम्बासी समस्याको जड भनेकै वास्तविक सुकुम्बासीको पहिचान हुन नसक्नु भएको सुकुम्बासी आयोगका पूर्व अध्यक्ष समेत रहेका राप्रपाका वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ बताउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले 5 वर्षका लागि रासोपाको सरकार बने सुकुम्बासी समस्या सदाका लागि समाधान गर्ने दावी गरेका छन्। शनिबार चितवन 2मा सुकुम्बासीसँगको भेटघाटमा उनीहरूले उठाएका समस्याबारे प्रतिक्रिया दिँदै लामिछानेले वास्तविक सुकुम्बासी समस्या कानुनी रूपमा समाधान हुनुपर्ने बताएका हुन्। भोट बैंकका रूपमा प्रयोग हुँदै आएको सुकुम्बासी समस्याको पसल बन्द गर्ने समय आएको उनले बताएका थिए।